तुलसीपुर अरनीको मैदानमा रहेको मतदान केन्द्रमा आफ्नो परिचय पत्र लिन आएका तुलसीपुरका चक्रबहादुर डाँगी भने मतदान गर्न उत्साहित छन्। तर तुलसीपुरमा केही दिन अगाडि भएको बमको घटनाले त्रसित भएको भन्दै सुरक्षा व्यवस्था राम्रो हुनुपर्ने उनी बताउँछन्।
सुरक्षा व्यवस्था आउने बेलामा मतदाताहरूलाई यहाँ कुनै खतरा छैन भन्ने एउटा मनभित्रै भावना हुने किसिमको वातावरण ढुक्क किसिमको भइदिएपछि राम्रो लाग्थ्यो। यहाँ त्यस्तो खतरा जस्तो त देखिया छैन। भर्खरै अस्ति यहीँ नजिकै एउटा बम काण्ड जो भयो नि सानो, त्यसले गर्दा केही त्रसित त हामीहरूलाई लागेकै छ। त्यसैमा पनि अब बजारको नजिकै यो मतदान केन्द्र भएको कारणले त्यस्तो खासै त्यस्तो घटना घट्ला जस्तो लाग्छ।
यस्तै तुलसीपुर मावि सेन्टरमा आफ्नो परिचय पत्र लिन आएका मतदाता दिलीप कार्की पनि मतदानका लागि आतुर छन्।
अब यस्तो छ, अब आज र भोलि टाइम छ के हामीसँग। आज चाहिँ यो हामीले चाहिँ परिचय पत्र बाँड्नुपर्ने हो। हाम्रो चाहिँ करिब करिब चाहिँ 2717 नयाँ र पुरानो चाहिँ 760 हो। आज र भोलिमा हामी यो परिचय पत्र बाँडिसक्छौँ र अन्य कामको लागि सायद हामी आज बेलुकादेखि यहाँको चाहिँ बुथको निर्माण प्रक्रिया अगाडि बढाउँछौँ। लगभग अहिलेसम्म स्थिति हेर्दाखेरि करिब करिब अब मतदानको लागि सबै कुराले चाहिँ सुरक्षित र चाहिँ व्यवस्थित भएको छ भन्ने हामीलाई लागिरहेको छ। त्यसको लागि हामीले आफ्नो चार किल्ला घेरेका छौँ र भित्रपट्टि साथीहरू कसैलाई हामीले पब्लिकहरूलाई चाहिँ जो चाहिँ परिचय पत्र ल्याउन आउनुहुन्छ उहाँ बाहेक अरूलाई दिएका छैनौँ।
नेपाल प्रहरीको कडा सुरक्षाको बीच मतदान अधिकृत सहितका कर्मचारीहरू मतपत्र र अन्य निर्वाचनका सामग्री लिएर मतदान केन्द्रमा पुगेका छन्। सुरक्षाकर्मीहरूको सहयोगमा मतदान केन्द्रको सुरक्षा व्यवस्था, स्थानीय तहको समन्वय, राजनैतिक दल लगायतको सहयोगमा मतदान केन्द्रको तयारी भइरहेको बताउँछन् तुलसीपुर खर्चवा केन्द्रका मतदान अधिकृत सोमाराम बस्नेत। मंगलबारबाट आफूहरू मतदान केन्द्रबाट बिहान 7 बजेदेखि नयाँ तथा पुराना मतदाता परिचय पत्र दिँदै आएको र बुधबारसम्म परिचय पत्र दिने बताउँछन् तुलसीपुर अरनीको मतदान केन्द्रका अधिकृत रामधन श्रेष्ठ। यता मतदान केन्द्रहरूमा आफ्नो परिचय पत्र लिन आएका मतदाताहरूलाई पनि मतदाता शिक्षा दिँदै आएको बताउँछिन् सामाजिक परिचालिका नानी मैया ओली।
मतदान हाल्न पाउँदा खुसी छु। निर्वाचनको दिन राम्रै होस्, शान्त सेना भोट हाल्न पाइयोस्, पाले शान्तिबाट सबैले पालो पाइयोस्, सबैलाई राम्रैसँग हाल्न पाइयोस् भन्न चाहन्छु।
मलाई एकदम रमाइलो पनि लागिरहेको छ, आतुर लागिरहेको छ। अब यो देशमा प्रान्त, राज्य र प्रतिनिधि सभाको चुनाव हुँदैछ, यसले गर्दा अझै पनि देशमा विकास हुनेछ। सुरक्षा व्यवस्था राम्रो भएपछि हामी मतदाता ढुक्कसँग मतदान हाल्ने थियौँ।
स्थानीय तहको निर्वाचनभन्दा यसपटक दाङमा 47,739 मतदाता थपिएका छन्। स्थानीय तहको निर्वाचनमा दाङमा कुल मतदाता संख्या 2,91,175 थियो भने यसपटक 3,38,914 पुगेको छ। ABC reporter Vikas Dangi, Dang.